नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। बालेनलाई सुनिताको चेतावनी। आर्थिक वर्ष 2082-83 मा कुन तहलाई कति राजस्व? आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सबिन महर्जनका परिवारलाई सरकारले 10-10 लाख दिने। बागलुङमा जीप दुर्घटना, एकको मृत्यु, 3 घाइते। सिन्धुलीमा इभी गाडी र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, 9 जना घाइते। समाचार सविस्तार। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कोठामा बसेर निर्देशन नदिनका लागि मेयर बालेन शाहलाई चेतावनी दिएकी छिन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न महानगर स्थित कार्यकक्ष पुगेका थिए। सो क्रममा नगर प्रहरीले उनलाई रोक्न खोजेको थियो। नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीले गुरागाईको कार्यकक्ष प्रवेशद्वारमा तोडफोड पनि गरेका थिए। लगत्तै उपमेयर सुनिता डंगोल सहितको बैठक बसेको थियो। बैठकमा उपमेयर डंगोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी थिइन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको उनले बताइन्। यो तमासा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। उनले भनिन्, पहिला आजको विषय समाधान गर्छौँ। आगामी आर्थिक वर्ष संघीय सरकारबाट स्थानीय तहमा 1 खर्ब 67 अर्ब 5 करोड रुपियाँ जाने भएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 मा स्थानीय तहमा जाने राजस्व बाँडफाँड तथा वित्तीय समानीकरणको अनुमानित अनुसार यस्तो अवस्था देखिएको हो। मन्त्रालयले संविधानले तोकेको अव्यवस्था एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको सूत्रमा आधारित भई 753वटा स्थानीय तहमा राजस्व बाँडफाँड 78 अर्ब 8 करोड 50 लाख रुपियाँ जाने अनुमान प्रस्तुत गरेको छ। त्यस्तै वित्तीय समानीकरणतर्फ न्यूनतम अनुदान सूत्रमा आधारित अनुदान र कार्य सम्पादनमा आधारित अनुदान समेत गरी 88 अर्ब 96 करोड 80 लाख हस्तान्तरण हुने अनुमान गरिएको छ। राजस्व बाँडफाँडबाट यो वर्ष सबैभन्दा धेरै रकम काठमाडौँ महानगरपालिकाले पाउनेछ। काठमाडौँले 35,94,000 रुपियाँ प्राप्त गर्ने अनुमान गरिएको मन्त्रालयको अनुमान रहेको छ। त्यस्तै पोखरा महानगरपालिकामा 33 करोड 8 लाख, भरतपुर महानगरपालिकामा 31 करोड 91 लाख, वीरगञ्जमा 23 करोड 87 लाख, विराटनगरमा 20 करोड 52 लाख र ललितपुरमा 20 करोड 43 लाख रुपियाँ बाँडफाँड हुने भई अनुमान गरिएको छ। उपमहानगरपालिकातर्फ धरानमा 19 करोड 67 लाख, इटहरीमा 19 करोड 25 लाख, जनकपुरमा 19 करोड 93 लाख, जितपुर सिमरामा 19 करोड 97 लाख, कलैयामा 17 करोड 74 लाख, हेटौडामा 22 करोड 85 लाख रुपियाँ बाँडफाँडको अनुमान गरिएको छ। त्यस्तै बुटवल उपमहानगरपालिकामा 18 करोड 72 लाख, घोराहीमा 25 करोड 1 लाख, तुलसीपुरमा 23 करोड 21 लाख, नेपालगञ्जमा 18 करोड र धनगढीमा 21 करोड 52 लाख रुपियाँ राजस्व बाँडफाँड बापत बाँडफाँड भई जानेछ। सरकारले राजस्व बाँडफाँड बापत स्थानीय तहलाई आन्तरिक उत्पादनमा लाग्ने मूल्य अभिवृद्धि कर र अन्तशुल्क बापत 15% दिने व्यवस्था गरेको छ। सूत्र निर्धारण गर्न भूगोल र जनसङ्ख्यालाई आधार लिने गरिएको छ। समानीकरण अनुदानमा 88 अर्ब 96 करोड वित्तीय समानीकरण बापत स्थानीय तहमा 88 अर्ब 96 करोड 80 लाख रुपियाँ अनुदान वितरण रकममध्ये न्यूनतम अनुदानतर्फ 30 अर्ब 83 करोड सूत्रमा आधारित 54 अर्ब 57 करोड 87 लाख रुपियाँ कार्य सम्पादनमा आधारित 3 अर्ब 55 करोड 96 लाख रुपियाँ रहेको छ। यो रकममध्ये काठमाडौँ महानगरपालिकामा 70 करोड 93 लाख, पोखरा महानगरपालिकामा 50 करोड 86 लाख, भरतपुर महानगरपालिकामा 40 करोड 83 लाख, वीरगञ्जमा 36 करोड 26 लाख, विराटनगरमा 20 करोड 52 लाख र ललितपुरमा 39 करोड 72 लाख रुपियाँ बाँडफाँड भई जाने अनुमान गरिएको छ।
त्यस्तै उपमहानगरपालिकातर्फ धरानमा 28 करोड 41 लाख, इटहरीमा 28 करोड 30 लाख, जनकपुरमा 29 करोड 98 लाख, जितपुर सिमरामा 25 करोड 35 लाख, कलैयामा 24 करोड 52 लाख, हेटौडामा 29 करोड 76 लाख रुपियाँ बाँडफाँडको अनुमान गरिएको छ। त्यस्तै बुटवल उपमहानगरपालिकामा 28 करोड 76 लाख, घोराहीमा 31 करोड 12 लाख, तुलसीपुरमा 28 करोड 33 लाख, नेपालगञ्जमा 26 करोड 69 लाख र धनगढीमा 27 करोड 71 लाख रुपियाँ राजस्व बाँडफाँड बापत बाँडफाँड भइजानेछ। सरकारले राजस्व बाँडफाँड बापत स्थानीय तहलाई आन्तरिक उत्पादनमा लाग्ने मूल्य अभिवृद्धि कर र अन्तशुल्क बापत 15% दिने व्यवस्था गरेको छ। सूत्र निर्धारित गर्न भूगोल र जनसङ्ख्यालाई आधार लिने गरिएको छ। अहिले सङ्घीय सरकारदेखि स्थानीय तहहरूसम्म नयाँ आर्थिक वर्षको बजेटको तयारी गर्दैछन्। नयाँ आर्थिक वर्षको बजेटका लागि आफू अन्तर्गतका निकायलाई सिलिङ निर्धारण गर्ने गरिएकोमा सोही अनुसार स्थानीय तहमा भने अनुमानित विवरण सार्वजनिक गरिएको हो। राजावादीहरूले गरेको प्रदर्शनमा मृत्यु भएका पत्रकार सुरेश रजक र सबिन महर्जनका परिवारलाई गृह मन्त्रालयले 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। गत शुक्रबार राजावादीले काठमाडौँमा गरेको आन्दोलन हिंसात्मक हुँदा सुरेश र सबिनले अनाहकमा ज्यान गुमाएका थिए। त्यस्तै गरी गृह मन्त्रालयले राजधानी केन्द्रित प्रत्येक सञ्चार गृहमा सुरक्षा निगरानी बढाउन मातहतका सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ। प्रदर्शनकारीले सवारी साधन, निजी घर, व्यावसायिक भवन, दलका कार्यालयमा आगजनीदेखि संचार गृहमा तोडफोड समेत गरेका थिए। कतिपय ठाउँमा लुटपाट पनि भएको थियो। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बिहिबार बिहान बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 हटियादेखि कोट मैदानतर्फ जाँदै गरेको ग 1 ज 6100 नम्बरको जीप खसगाउँमा दुर्घटना हुँदा गलकोट नगरपालिका वडा नम्बर 11 का विष्णु राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक डीएसपी विजय यादवले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका राणालाई गलकोट नगर अस्पतालका चिकित्सकले मृत घोषणा गरेका हुन्। त्यस्तै दुर्घटनामा परी गलकोट नगरपालिका वडा नम्बर 5 सर्दाखेतका 22 वर्षीय राजन विक, वडा नम्बर 4 डाँडाखेतका 19 वर्षीय रमेश सुनार र वडा नम्बर 3 बोहरा फाँटका 19 वर्षीय अशोक बोहरा घाइते भएको जिप्रका बागलुङका डीएसपी यादवले जानकारी दिनुभयो। घाइतेहरूको गलकोट नगर अस्पतालमा उपचार भइरहेको छ। जीप सडकदेखि 100 मिटर तल खसेको थियो। सिन्धुलीमा इभी गाडी र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका नायब उपरीक्षक डीएसपी अनिल कुमार खड्काका अनुसार सिन्धुलीको 3 पाटन गाउँपालिका 10 औलडाँडाका 26 वर्षीय प्रेम राणा मगरको मृत्यु भएको हो। उनी मोटरसाइकल चालक हुन्। उनको नगर अस्पताल सिर्थौलीमा उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान करिब 8:30 बजे दुधौली नगरपालिका 4 स्थित मदन भण्डारी राजमार्ग अन्तर्गत सडकमा डकाहाबाट दुधौली जाँदै गरेको प्र 2 01001 प 7011 नम्बरको मोटरसाइकल र उदयपुर गाईघाटबाट काठमाडौँ आउँदै गरेको बा प्र 0301 ज 445 को इभी गाडी ठोकिएका थिए। दुर्घटनामा घाइते भएका 9 जना इभी गाडीमा सवार व्यक्ति हुन्। इभीका चालक उदयपुर त्रियुगा नगरपालिका 6 का 38 वर्षीय वीरेन्द्र कुमार बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।